नमस्ते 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 सबैलाई।
भर्खर आउनु भएको छ।
मनिषा नमस्ते, सन्चै छौ? कस्तो लेखेछौ त? ठिक छ? अलिक राम्रो लेख्नु पर्यो है।
यता हेर न,
स्मृति सन्चै छौ? बहिनीको भुर्की चोरिदिएको तिमीले हो? त्यसै भने हो? तिमीले पैसा राखेको थियौ अरे भुर्कीमा, हो? तिमीले पनि राखेको थियौ? त्यही निकालेको? ए के गरेको अरे?
मायाले
ए मायाले पिटेको? कसरी पिट्छन् र मायाले?
यसरी यसो
ए अनि बेस गरी पिटेको केले पिटायो त?
रिस उठेर।
ए
तपाईँको काफल नबेचिकनै समस्याको समाधान गर्न सक्दैनन्। अब घरमा बाबाआमाले दिने त के दिने अन्त? कसले छिटो बोल्ने है?
ल ठिक छ, मास्तिर राखेर खोला। हाम्रो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा नमस्ते। म रविलाल पौडेल। दर्शकवृन्द, म काठमाडौँ जाने क्रममा अहिले यति बेला पाल्पाको सिरुखर्का आइपुगेको थिएँ र मैले केही समय अगाडि यहाँ काफल बेच्दै गरेका साना बहिनीहरूको एउटा भिडियो पोस्ट गरेको थिएँ र फेरि पनि उहाँहरूको एकपटक घरमा आएर भिडियो मैले बनाएको थिएँ। धेरै माया गरिदिनु भएको थियो, धेरै मेहनती नानी, धेरै इमान्दार नानीहरू उनीहरू थिए र यो बाटो हिँड्दाखेरि फेरि पनि एकपटक नानीहरूको घरमा पसाउन के कस्तो छ, अनि एकपटक नानीको स्कुलमा पनि पुगौँ, यही बाटो हिँड्दा जाँदाखेरि किन बाटो काटेर जानु भनेर हामी यति बेला सिरुखर्कामा आएका छौँ र एकपटक सम्भव भएसम्म नानीहरूको यहाँ तल घरमा पनि पुग्नेछौँ र एकपटक स्कुलमा पुगेर उनीहरूको पढाइको बारेमा बुझ्नेछौँ। र अनि जाँदाखेरि हामी आउँदाखेरि अब खाली हात के आउनु भनेर नानीहरूको लागि एउटा विशेष उपहार पनि ल्याएका छौँ। मसँग मोहन बस्नेत भाइ छन्, नेपाल अपडेट युट्युब च्यानल चलाउँछन् उहाँले।
नमस्ते।
के छ भाइ?
ठिक छ दाइ। हामी चाहिँ आज पाल्पा जिल्लाको सिरुखर्क भन्ने ठाउँमा छौँ। तपाईँले केही महिना अगाडि एउटा भिडियो पोस्ट गर्नुभएको थियो, जुन भिडियो निकै दर्शकहरू जानुभएको थियो। आज हामी सोही नानीहरू मनिषा र स्मृतिको स्कुलमा जाँदैछौँ, त्यसपछि हामी घर जानेछौँ। आज हामी विशेष उपहार पनि ल्याइदिएका छौँ। त्यो उपहार के हो भन्ने चाहिँ उनीहरूको हातबाट हामी खुलाउनेछौँ। अन्त्यसम्म हेर्नुहोला। धन्यवाद।
ल दर्शकवृन्द, उपहार चाहिँ यहाँ छ, यसभित्र के छ भन्ने कुरा हामी त्यो नानीहरूलाई भेटेर नै उनीहरूकै हातबाट यो गिफ्ट, हाम्रो तर्फबाट आएको गिफ्ट नानीहरूलाई खुलाउनेछौँ र हामी अहिले चाहिँ अब मनिषा र त्यो स्मृतिको स्कुलतर्फ जाँदैछौँ। दर्शकवृन्द, हामी यति बेला श्री लक्ष्मी माध्यमिक विद्यालय मालमूलमा आइपुगेका छौँ र त्यो सानो नानीहरूको क्लाससम्म हामी यहाँ जाने कोसिस गर्दैछौँ। सायद नानीहरू स्कुलमै छन् कि घरमा छन्, त्यो चाहिँ हामीलाई थाहा छैन, उनीहरूको कन्ट्याक्ट नम्बर पनि थिएन र हामी यहाँ गएर सरहरूसँग एकपटक सम्पर्क गरेर के छ कहाँ छन् भनेर हामी बुझ्ने कोसिस गर्नेछौँ।
के को लागि?
प्र हुनुहुन्छ?
हजुर।
नमस्ते, मेरो नाम रविलाल पौडेल। म त्यो स्मृति र त्यो मनिषालाई एकपटक भेटेर जाउँ भनेर यहाँसम्म आएको थिएँ।
ए तपाईँले त ऊ हालिदिनु।
काफलको भिडियो हजुर मैले बनाएको थिएँ।
म कुलबहादुर कुँवर।
ए अनि नानीहरूको के छ, इक्जाम चलिरहेको छ?
म एकछिन तिनीहरूलाई त लेख्नै दिनु पऱ्यो फेरि।
ठिक छ, होइन इक्जाम चलिरहेको छ भने डिस्टर्ब नगरौँ न, जाउँ न यसो हजुरको कार्यालयतिर जाउँ।
एक घन्टा आउनुहोस्,
स्मृति र मनिषाको क्लासतर्फ जाँदैछौँ र उनीहरूको इक्जाम चलिरहेको छ, त्यसैले हामी खासै डिस्टर्ब गर्न उनीहरूलाई चाहन्नौँ र इक्जाम भ्याइएपछि नै उनीहरूसँग केही कुराकानी गर्नेछौँ र अहिले चाहिँ जस्ट नानीहरूलाई एकपटक हेरौँ न भनेर हामी क्लासतर्फ जाँदैछौँ।
एक्जाम चलिरहेको छ।
नमस्ते सर, नमस्ते।
मनिषा भर्खर आउनु भएको छ।
नमस्ते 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 सबैलाई। मनिषा नमस्ते, सन्चै छौ? कस्तो लेखेछौ त? ठिक छ? अलिक राम्रो लेख्नु पर्यो है।
यता हेर न,
स्मृति सन्चै छौ?
हजुर भन न।
ल ठिक छ, केही छैन। ल राम्रोसँग लेख, अलिक पछि भेटौँ है तिमीसँग। के रे, नाम के हो तिम्रो?
मिन।
मिना र पूजना ल भ्याइयो।
मिना र पूजना कति खिच्दिउँ?
खिचिदिनु ल।
यति?
मलाई पनि खिचिदिनु।
के नाम अरे तिम्रो?
पोज गर न।
ल पोज गर ल।
गर।
के गर्ने?
कहाँ घर?
हेलो गर, यसो गर,
मालमल। कतिमा पढ्छौ? 4मा? ए 7मा पो। ड्रेस पायो? ओहो।
ल पिउनु ल,
हेलो, को यो?
स्मृति सिंजाली।
स्मृति सिन्जाली हो? यो मनिषा सिन्जाली हो?
होइन होइन, मनिषा ढङ्गाल।
हो। के अरे सन्चै छौ? कस्तो लेख्यौ त इक्जाम?
राम्रो।
राम्रो? फर्स्ट भन्छ? हजुर। त्यसै। स्मृति त झन् राम्री भएछ त अचल त। के खाइछौ र? मनिषाले के खाइछौ त?
के
मलाई देखेपछि मनिषा रुन थाल्छिन् जहिले पनि, होइन होला?
होइन?
अनि घर सन्चै राम्रै छ? बाबालाई कस्तो छ?
सन्चो आज आर्थिक जान्दैछ के?
सन्चै छ? हाटथोक जानुभएको छ किन?
अब भत्ता पाउने अरे,
भत्ता लिन?
भत्ता पाउने अरे, त्यही भएर।
ए अनि मनिषाको घर मम्मीलाई सन्चै छ? दादा कहाँ छन् त?
दादा त कति बनाउनु
यहीँ पढ्छन्?
आवाज आउनु,
हँ? तिम्रो भुर्की फोडिदिने दादा, चोरिदिने दादा होइन? हँ?
आफूले नि हाल्थ्यो के अरे, त्यही भएर
ए अँ। ए अनि भिडियो हेरेपछि गाली गर्यो कि मलाई भुर्की चोरिदिन्छ दादा भन्यो भनेर?
भनेन, पिटे मात्र, पिटेको मात्र भने।
भनेन? हँ? पिटेको? उसले चोरिदिन्छ भन्यो भनेर? त्यसलाई आज छोप्नुपर्छ। यहीँ आएछ? हेर पिटेको तिमीलाई? कति पिटेको? बेस गरी
त्यत्तिकै माया गरेर पिट्या होला नि होइन त?
के भनेर पिट्या हो?
कालु बोल्छिस् भनेर अलिक माया गर्छु।
किन नि साने
किन भनिस् भनेर? त्यो भुर्की त्यसलाई लैजाने हो, ठिकै छ। घर जाने हो अब? हामीसित सँगै जाने? अनि अस्ति ल्याइदिएको सुट खै त जामा
घर छ, घर छ।
लगाएको छैनौ?
मान्छेको हेर्बिन दादाले तन्काइदिएर भागे छ।
यो
अर्को हेर्बिन हो, अर्को।
दादा र बहिनी ठिकै छ। दादालाई पनि भेट्ने है। माया गर्छ दादाले? माया गर्छ नि है। माया गरेर झगडा गरे होला नि त। आज तिमीलाई गिफ्ट ल्याइदिएछ हामीले, उपहार। हेर्ने हो के हो? हँ मनिषा हेर्ने हो? ल हिँड भित्र जाउँ।
आवाज आउँछ ल।
आउँछ। खै मौसम यो हो, यता हो तिमी। बहिनीको भुर्की चोरिदिएको तिमीले हो?
होइन।
त्यसै भने हो? तिमीले पैसा राखेको थियौ अरे भुर्कीमा हो? तिमीले पनि राखेको थियौ? त्यही निकालेको? अनि बहिनीलाई पिट्यौ अरे त तिमीले त, होइन?
होइन।
अनि घरमा सबै सन्चै हुनुहुन्छ?
के यसरी मायाले पिटेको, मायाले पिटेको,
हँ? ए के गरेको अरे? ए मायाले पिटेको? कसरी पिट्छन् र मायाले?
यसरी सलसल
ए अनि बेस गरी पिटेको केले पिटायो त?
रिस उठेर।
ए अब चाहिँ नफोर्दे है भुर्की। कतिमा पढ्छौ?
9
9मा? ठिक छ पढाइ? अलिक कसेर पढ्नु पऱ्यो है। अनि हामीले अस्ति नै पैसा छोडेको थियौँ, घरमा पायो कति?
10,000।
10,000। अनि सामान पनि थियो है। अनि कापी किताब लगेको नि तिमीले, कापी कलमहरू? ल ठिक छ। आज पनि एउटा गिफ्ट छ तिमीहरूलाई, आऊ ल हिँड भित्र। ल सरहरू पनि हिँड्नुहोस्। दर्शकवृन्द, हामीले नानीहरूको लागि एउटा स्पेसल गिफ्ट लिएर आएका छौँ। त्यसको अब मूल्य त कति आफ्नो ठाउँमा छ, तर नानीहरूको चाहिँ लागि चाहिँ एउटा सम्झना होस् भनेर। कहाँ छ? ल आयो गिफ्ट लगाएर। के छ यसमा? के होला थाहा छैन?
थाहा छैन।
के होला ल भन त।
त्यो ल त्यो देख्न
कसले खोल्छ यो?
गेस गर ल, गेस गर के होला?
पाएँ।
कसले खोल्छ ल भन त, कसले खोल्ने? तिमीले खोल्ने कि सरलाई दिने?
भन न। ल ठिक छ, आफ्नो आफ्नो मैले दुईवटा गिफ्ट ल्याइरहेको छु, आफ्नो आफ्नो खोल्ने है। ल यसमा खोल त के छ?
करे।
यहीँ खोल।
खोला खोला छिटो खोला, हामीलाई पनि देउला फेरि। ल त
पर्ख है पर्ख, एउटा फोटो खिच।
नहोला त्यो ज्याकेट सब आउँछ होला।
ल ल यो तिमीलाई।
कसले छिटो खोल्ने है?
ल ठिक छ, माथितिर राखेर खोला।
खोलिँदै
ल म्याडमले हेल्प गरे पनि हुन्छ। ल ल नखसाले है।
गुड
के रहेछ?
ला
अस्ति नै दादाले फोडिदिएको थियो नि, अब यो त फुट्दै फुट्दैन, दादाले पनि फुट्दैन।
नफुट्नेवालाहरू त
होइन।
के रहेछ?
कस्तो छ?
राम्रो।
राम्रो छ? तिमी त रुन लाग्यो त राम्रो देखेर त, होइन?
होइन।
पैसा पनि छ कि त्यसमा? छ छ, नोट कहाँ बच्छ त नि?
खै होला त खै।
अलि राम्रोसँग हेर।
छैन।
छैन? अब हाल्ने नि काफल बेचेर फेरि। अब के बेच्ने त? लिची बेचेर हालेर राख्ने।
लिची चाहिँ छैन।
छैन?
नै।
अब यो त फोड्दिन्न दादाले। अबको पैसा यसमा राखेँ है। घरमा मम्मी हुनुहुन्छ? अनि यसमा मैले मेरो नम्बर लेखिदिएको छु, यो फोर्ने बेलामा मलाई फोन गरेर मात्रै फोर्ने हो, नत्र फोडिदिनु भयो भने म त पुलिस लिएर आउँछु मम्मीलाई दादालाई है। अनि यसमा अब पैसा हाल्नु पऱ्यो नि,
कति राख्ने पैसा?
कहाँबाट लिएर हाल्ने त?
पैसा कति राख्ने हो?
थाहा छैन।
तिम्रो भुर्कीमा त छ नि पैसा है, घर छ। अब भुर्की पनि यत्रो पाल पारिदिएर रहेछ कि उसको पनि बिचरा घरमा कलियो।
ठुलै परेको छ।
त्यसैबाट निकाल्ने।
अब के राख्ने के निकाल्ने हो त्यो? अब तिम्रो पाल पारेछ है, घरै छ?
क्या छ।
छ? अब यो चाहिँ कसैलाई नदे है, तिम्रो घर गएर मम्मीलाई दिन्छु है। ल यसमा चाहिँ अब सुरुमा चाहिँ कसले राखिदिनु त पैसा? म राखिदिउँ? थाहा छैन? तिमीले राख्छौ? कि सर म्याडमले राखिदिनुहुन्छ? सरहरू पनि अप्ठ्यारोमा पर्नु होला है आज फेरि।
अप्ठ्यारामा होइन, म राखिदिन्छु यहाँ, थोरै थोरै भए पनि कति छ यहाँ।
ल ठिक छ, धेरै धेरै धन्यवाद छ। ल सुरुवात चाहिँ सरबाटै हुने भयो। ल
ल एक एक सय रुपियाँ मेरो तर्फबाट राखिदिएँ मैले सुरुवात।
ग्रेट। ल हाम्रो प्रजीले नै अब सुरुवात गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ उहाँलाई।
यो कसरी ल तिमीले सानो बनाएर राख त।
छिर सानो ल्याइदिएछौँ क्या? ल जान्छ जान्छ बिस्तारै।
ल यसलाई उ गर है। ल
सानो सानो।
ल
खै त वाला अलि ठुलो वाको ल्याइदिन भन अब।
सानो भएछ,
ल
अटिराख्छ कि भनेर ल्याइदिएको।
गयो भने त ठिक यस्तै हो।
ए गइरात भइगयो नि, सानो पाल भए पो बल्ल दादाले निकालिदिन्न नि, अब त के गरेर निकाल्ला र?
ल भयो भयो ल।
स्कुलमा आएका छौँ हामी। चाहिँ गिफ्ट भनेको चाहिँ यो खुत्रुकी हो, अर्थात् भुर्की। यो भुर्कीमा चाहिँ मैले मेरो तर्फबाट 500 हालिदिँदैछु। यो पैसा चाहिँ राम्रोसँग राख्नु। हामी यो फोड्दाखेरि हामी फेरि आउँछौँ है, अरूलाई फोड्न नदिए।
फोड्दाखेरि फोन छ त्यहाँ, फोन नम्बर छ, फोन गरेर हामीलाई बोलाउनु है।
फोन नम्बर छ, यसमा फोन गरेँ है।
दादाले अब चोर्दिन्न, टेन्सन नगर।
तिमीलाई यो तिमीलाई
दर्शकवृन्द र नानीहरूको भिडियो हेरेपछि मलाई विष्णु थापाले हङकङबाट 2000 रुपियाँ मेरो तर्फबाट दिनुहोला भन्नुभएको थियो र म त्यो पैसा पनि यही नानीहरूको भुर्कीमा राखिदिन चाहन्छु।
विष्णु थापा शङ्करनगर, पहिला चाहिँ उहाँ मुसिकोट नगरपालिका थापाटोला उहाँको घर थियो, अहिले शङ्करनगरमा तराईतिर बस्नुहुन्छ, हाल चाहिँ हङकङमा हुनुहुन्छ। र यो 2000 रुपियाँ चाहिँ यो विष्णु अङ्कलको नामबाट है, यो तिमीले राख ल, त्यसमा राख ल।
उठ्या
हाम्रो विष्णु थापा साथीलाई पनि धेरै धेरै धन्यवाद छ उहाँको सहयोगको लागि।
राम्रोसँग उठ्या
र मेरो तर्फबाट पनि म 1-1 हजार रुपियाँ 2000 नानीहरूलाई सहयोग गर्न चाहन्छु। र यो ल, यो मेरो तर्फबाट
होइन, त्यो पहिला त्यो राखेको।
यो ल
ल
ल अलिक बिस्तारै राख है मिलाएर।
ताली बाली दाइ, ल ल
यहाँ ल यता उभिएर ल यहाँ
फेरि जामा किन्ने जाने र
ल
ल गीत गा तिमी नै ल
ल ल गीत गाइदियो। ल ल
ल गीत गाउनु आँटेको ल।
ल ल ताली बाली।
सानो बाजा टिनी मिनी ठुलो बाजा टुम्मा दारी जुगा फुलेकालाई छोरी दिन आउन।
ए मेरो अनि मैले पछि बनाइदिएको भिडियो हेऱ्यो कि नै? पछि बनाइदिएको हामी जामा किन्न गएको भिडियो हेऱ्यौ? कसले देखाइदिएको हो र? कस्तो थियो? राम्रो थियो? मन पर्यो? अस्ति चाहिँ उसको घरमा पनि अलिकति पैसा कलेक्सन भएको थियो, अहिले फेरि यही बाटो जाँदाखेरि के गरिरहेछन् भनेर यसो पसाउन भनेर अँ भेटेर आइयो।
बाबु पनि अपाङ्ग छन् के अरे,
अपाङ्ग
अहिले पनि भेट्नुभयो? भेट्नु
अहिले गएको छैन, अहिले जानु पर्ला।
टाठी छ बोल्नलाई।
होइन नानीहरू बेस गरी टाढा, तर घर परिवारको चाहिँ त्यस्तै त्यस्तै रहेछ, अन्डरस्ट्यान्डिङ छैन पटक्कै पनि।
अलि ऊ छ कि सर त्यहाँ अब त्यो पनि छैन, पढ्न दिने वातावरण पनि छैन। अब स्कुलकै भरले मात्र के हुन्छ र अब त्यो तपाईँको काफल नबेचिकनै समस्याको समाधान गर्न सक्दैनन्।
हजुर
अब घरमा बाबाआमाले दिने त के दिने, अब त्यहाँ गाह्रो छ नि त।
है, हजुरको नाम के भन्नुहुन्छ?
मेरो कुलबहादुर कुँवर सर, मेरो यहीँ तल हो,
कुलबहादुर। घर कहाँ? यहीँ त हो। त्यस्तो हामी पनि गएका थियौँ त्यहाँ। अब बिचरा नानीहरूको कस्तो अन्डरस्ट्यान्डिङ, उनी आफैमा त्यस्तो राम्रो छन् होइन, अब कस्तो बुझ्छन्, घरको काममा पनि सपोर्ट गर्छन्, तर घरबाट चाहिँ अब एक त आर्थिक स्थिति पनि त्यस्तै रहेछ।
त्यो पनि हो सर। ए ऊ पनि होइन।
एउटा उपहार पनि ल्याइदिएछौँ नानीहरूलाई हामीले, र त्यो नानीहरूको भ्याइयो भने चाहिँ
अब यहाँबाट पाउने सहुलियतहरू पनि तिनीहरूले पाउँछन्।
हजुर
हामीले पनि त्यस्तो खालको अलिकति क्याटेगोरी छुट्याएर अलिक गर्नै नसक्नेलाई निःशुल्क, निःशुल्क त निःशुल्कै भयो, अरू दिनपर्ने कुराहरू पनि दिन्छौँ।
हजुर अलिक। र हाम्रो दर्शकहरूले भिडियो हेरिरहनु भएको छ। दर्शक पनि हामी यति बेला स्कुलमा छौँ र अवस्था चाहिँ नानीहरूको अलिकति अप्ठ्यारो छ घरमा, पारिवारिक स्थिति पनि त्यस्तै छ, आर्थिक रूपमा पनि र परिवारको अब स्थिति पनि त्यस्तै छ।
पारिवारिक समस्या।
अब नानीहरूलाई पढाउन भन्ने पनि कोही छैन र पढाउने त अब कोही छँदै छैन घरमा, र पढ्नुभन्दा पनि कामै गर भन्ने जस्तो अब वातावरण घरमा। दर्शकबिन हामी यति बेला स्मृतिको घर आएका छौँ। खास प्लान चाहिँ हाम्रो यता आउनु त थिएन, त्यही पनि अब यही बाटो आउँदाखेरि एकपटक पसेर जाउँ न भनेर हामी यहाँसम्म आएका छौँ र एकपटक त्यो नानीहरूलाई यहाँसम्म आएपछि हामी काठमाडौँसम्मको यात्रामा जानेछौँ। र जुन भुर्कीहरू हामीले नानीहरूको ल्याएका थियौँ, नानीहरूको लागि ल्याएका थियौँ, त्यो अघिल्लो भिडियोमा त्यो फुटेको भुर्कीहरू देख्दा र उसले एकजनाको फुटेको भुर्की थियो र अर्कोले दाईले निकालिदिन्छ भन्ने जुन कुराहरू मनमा बसिरहेको थियो र सानो उपहार के हुनसक्छ त नानीहरूलाई भनेर हामीले सोचिरहेका थियौँ र ठ्याक्कै त्यो आइडिया आयो अनि त्यसैको लागि त्यही नै हामीले लिएर आएका हौँ। हाम्रो विष्णु थापाले 2000 रुपियाँ मेरो तर्फबाट दिनु होला भन्नुभएको थियो र त्यो पैसा पनि हामीले त्यही भुर्कीमा राखिदिएका छौँ। र हामी यो घरमा आउनुको कारण चाहिँ त्यो भुर्कीमा अहिले नम्बर लेखिदिएका छौँ हामीले, मेरो नम्बर छ र त्यो फोड्ने बेलामा चाहिँ एकखेर मलाई खबर गर्नु होला भनेर यहाँ फ्यामिलीलाई मैले भन्छु, ताकि त्यो नानीहरूको लागि जम्मा भएको पैसा अरू कसैले मिसयुज नगरिदियोस् भनेर म यहाँ घरमा सम्झाउँछु। र जहिले फोडे पनि कमसेकम पनि त्यो निकालिदिने अनि त्यो प्वाल पारेर त्यो निकाल्ने काम नहोस् घरबाट, कोही फ्यामिली मेम्बरबाट वा कोही साथीहरूबाट भनेर त्यसैको लागि खास हामी यहाँ आउँदैछौँ। मोटरसाइकलमा नानीहरू आउन नसकेपछि नानीहरू पछाडि हिँडेर आउँदैछन्। हामी केही पहिला यहाँ घरमा आइपुगेका छौँ र हामी अब घरमा जानेछौँ। खै बुवा हुनुहुन्न?
बाबा आज घुम्न जानुभएछ, उता आजतिर जानुभएछ।
कहाँ कोसित जानुभयो त?
बाबा आज एक्लै जानुभएछ।
हिँड्दै?
औ हिँड्दै जाँदाखेरि गाडीमा जानुहुन्छ, आउँदा चाहिँ हिँड्दै आउनुहुन्छ।
यत्रो बाटो यत्रो टाढा छ त गाह्रो हुन्छ त।
हुन्छ के अरे, अब जानुहुन्छ।
अनि आमा काममा जानुभयो?
आमा काममा जानुभएको छ, नानी स्कुल अब आउने बेला भयो नानी।
नानीहरूसँग भेटेर आयो नि हामी स्कुलमा।
हो र
मोटु
के गर्यो हेर त।
नमस्ते, गफाडी के छ खबर?
नमस्ते। जामा किनेको भन न।
स्कुल गएन हौ?
नै भन।
यही जामा किनिदिएको?
हजुर।
दर्शकबिन, मैले अघिल्लो पटक नानीहरूलाई जामा किनिदिँदा चाहिँ सानो नानीलाई ल्याइदिन बिर्सेछु। अनि मैले केही रकम चाहिँ नानीलाई एउटा जामा किनिदिनु होला भनेर छोडेको थिएँ। धेरै साथीहरूले कमेन्ट गरेर सानो नानीलाई चाहिँ किन नकिनिदिएको नि भनेर पनि भन्नुभएको थियो। बाइचान्सले मैले त्यो भिडियो चाहिँ बनाएको थिएन, तर नानीलाई चाहिँ पछि केही किनिदिनु भनेर मैले गरेको। जामा किनेर कति राम्रो, राम्रो भयो, कस्तो भयो? गफ त खुब आउँछ है।
राम्रो भएको भन।
नाम के रे तपाईँको?
मेनुका भन।
के रे? मोटु हो? मोटु होइन?
होइन भन।
मोटु को हो त? मेनुका हो? स्कुल जान्न? जान्न? जाने कि नै? जामा कसले किनिदिएको त? मम्मीले? कस्तो छ? ठुलो छ? राम्रो छ कि छैन? ओहो कति राम्रो, मलाई देऊ है
दिन्छौ?
मलाई। खै त भुर्की झोलामा?
किन झोलामा राखेको त?
ल आऊ मनिषा, अहिले तिम्रोमा जाने, ल अहिले जाम्ला है भाइ, आऊ है। मम्मी कहाँ जानुभएको छ? घरमै हुनुहुन्छ? ल मम्मीलाई घरमा बोला, हामी आउँछौँ। ल हिँड। अस्ति नै मलाई मासु पकाएर खुवाउँछु भनेर किन नखुवाएको त?
तपाईँ जानु है?
बस्नु नभन्ने आफूले, मनिषाले जानुहोस् भनेर मलाई।
होइन
भने होइन?
होइन,
के के लेखेर आयो त आज?
के के लेखेर
आज कसले लेखेको र आफैले लेखेको थाहा?
पेपरमा थियो के अरे,
पेपरमा थियो? के के आएको थियो प्रश्न?
कुन्नि के के आएको थियो, मैले पढ्ने मैले
पढ्नै भुल्यौ अनि के लेख्यौ त?
मिसले पढ्ने
अघि त फर्स्ट हुन्छ भन्थे।
फर्स्ट हुन्छु भनेको होइन? अनि मैले अस्ति नै पैसा छोडिदिएर गएको थिएँ, कसलाई दिएको त?
मम्मीलाई।
मम्मीलाई? तिमीलाई के किनिदिनु भयो त?
ब्यागमा राखेको।
ब्याङ्कमा राखेको? ए ल ठिक छ। अनि तिम्रो पनि ब्याङ्कमा राखेको? ए ल। अनि भुर्कीमा पैसा कति भयो त?
कुन्नि 2000 कुन्नि कति आएको थियो?
2000 कुन्नी कति?
तपाईँको हालिदिनु भएको थियो त।
अनि कतिको हालेको थाहा छैन?
2100 छ।
2100? 2000 मैले राखिदिएँ, 2-2 हजार। अनि उहाँ दाइले राखिदिनु भयो 500, अनि सरले 100, 100, अनि सरले 1-100 राखिदिनु भयो, कति भयो
25-2500 भयो, 100, 26-2600 भयो, 26-2600 भयो।
थाहा छैन? खै भुर्की निकाल त, उसको स्मृतिको निकाल, तिम्रो त्यहीँ ब्यागमै रहन्छ। बहिनी यता आउनुहोस् त, त्यो भाउजू होइन, नानीको एउटा भुर्की ल्याइदिएछौँ हामीले, पहिलाको चाहिँ अलिकति फोहोर दिएको थियो कसले हो होइन, त्यो चाहिँ एकदम सम्हालेर राखिदिनु पऱ्यो तपाईँहरूले।
हजुर
आमालाई दिए पनि तपाईँले राखिदिए पनि, मैले चाहिँ यसमा मेरो नम्बर लेखिदिएको छु।
हजुर
नानीले जे जति राख्छिन् अब यसमा थप्न सके थपिदिनु होला।
हजुर।
र यो फुट्नु चाहिँ भएन है, कसैले फुटालिदिनु भएन। यो फोड्ने बेलामा नानीलाई भनेर यो मलाई फोन गरेर मात्रै फोड्ने है।
हुन्छ।
मेरो नम्बर यसमा छ, तपाईँले मलाई फोन नगरेसम्म, मलाई जानकारी नदिएसम्म नफोड्नु होला। र कसैले फोड्यो भने मलाई भने है, त्यहाँ नम्बर छ मेरो हेर पछाडि, अनि तिमीले त्यो उसमा लेखेर राखे, के भन्छ कापीमा मेरो नम्बर, अनि कहिले फोड्ने हो फोड्ने बेलामा भने, त्योभन्दा पहिला दादाले फोडिदिए पनि म पुलिस लिएर आउँछु, जसले फोडिदिए पनि है बहिनी। सिरियसली हो, म त्यही भएर त्यही भन्ने घरमा आएको। सेयर गरेर राखिदिनु होला, कतिबाट भएछ भने पैसा थपिदिनु होला, नभए पनि जे जस्तो हुन्छ उनले जे गर्छिन् गर्छिन्, तर त्यो चाहिँ अरूले नफोडिदिनु होला है। है ल, कसैले फोडिदियो भने मलाई भन है स्मृति, कसैलाई चोर्न नदिए है। कति पैसा छ थाहा भयो?
2600।
2600 त्यहाँ भइसकेको छ। अब चाहिँ काफल बेचेर लिची बेचेर फेरि थपाउँला नि है, हुन्न? कहिले फोर्ने त?
कुन्नि अब भोलि
आउने साल फेरि काफल बेचेर बेप।
अर्को साल फोरौँला, फेरि काफल बेचेर थपेर है।
दर्शकबिन, हामी तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छौँ भने यदि तपाईँहरू यो बाटो हिँड्नुहुन्छ भने यो सिरुखर्क भन्ने नजिकै ती काफल नानीहरूले काफल बेचेको डाँडाबाट अलिकति मुनतिर स्मृति र मनिषा भनेर तपाईँले भन्न चिन्न सक्नुहुन्छ। र तपाईँहरूलाई यदि मन लाग्छ भने आएर यो भुर्कीमा दुई चार पैसा भए पनि थपिदिनु भयो भने नानीहरूलाई धेरै कुरामा सहयोग हुन्छ र उनीहरू खुसी पनि हुन्छन्। हामी जाउँ अब मनिषाको घरमा।
गुल्मी हो, गुल्मी हजुर, गुल्मीको हजुर।
नानीको नि हात छोप,
हजुर
नानीको नि हात छोप लड।
नानी माथि होइन तल।
ठाउँ त हामीलाई
के खान दिन्छु त आज? कुन्नी
बस्नु आएन के जानु के छैन।
काफल छन्, काफल हामीलाई काफल खाऊ है।
यहाँ पनि छ उयो बस जिन खिच्ने दादा पनि भएको है चापी चाहिँ भयो।
कुन गरेर खै
यही हो? खै त दादा आएको थियो त, कहाँ गयो?
घरमा त कोही छैन त खै।
दाइ मम्मीलाई बोलाउनु होला
कहाँ जानुभएको छ त मम्मी?
मेला जानु होला।
दर्शकबिन, हामी सानै नानी मनिषाको घरमा आएका छौँ र यहाँ आउनुको हाम्रो एउटा लक्ष्य के हो भने अब त्यो नानीको एउटा भुर्की हामीले दिएको, अलिक उहाँको परिवारलाई, उहाँ मम्मीलाई अथवा भाइलाई दाइलाई भेटेर अलिकति त्यो सेयर गरिदिनु होला र त्यसलाई चाहिँ नफोडिदिनु होला भनेर अलि राम्रोसँग सम्झाउँछौँ भन्छौँ भनेर मात्रै हामी यहाँ आएको। नानीको मम्मी अहिले काममा कतै जानुभएको छ र नानीको दादा हामीसँगै आएको थिए, अहिले सायद मम्मीलाई बोलाउनको लागि उता गएका छन् र मम्मी आउनुभयो भने चाहिँ हामी भेट्नेछौँ र हामीलाई अलिकति हतार छ, आउनु भएन भने चाहिँ हामी अब यसै नै जानुपर्ने हुन्छ।
ए होइन
मनिषाको मम्मी काममा जानुभएको रहेछ र धेरै बेर हामीले वेट गर्दा पनि उहाँ आउनु भएन। हामीलाई अलिकति हतार पनि छ, त्यसैले हामी अब यहाँबाट उहाँलाई नभेटिकन फर्किनेछौँ। र यहाँ एकजना भाइ छन्, भाइको नाम के हो?
विकास।
कहाँ हो घर?
यहीँ।
यहीँ हो। के गर्छौ?
पढ्छु।
कतिमा?
7।
सातमा?
हजुर।
ल त्यो हामी अघि गएको स्कुलमा है।
हजुर।
ल बाबु, यहाँ मम्मीलाई के भनिदेऊ भने म नम्बर लगेर फोन गरिदिन्छु, त्यो नानीलाई एउटा भुर्की बनाइदिएको छौँ हामीले होइन, त्यसमा हाम्रो नम्बर पनि छ र त्यो भुर्की चाहिँ हामीलाई फोन गरेर हामीलाई नसोधेसम्म नफोडिदिनु होला, भरे यस्तो यस्तो भन्नुभएको छ भनिदिनु होला है। र पहिलातिर पनि नानीलाई पनि दिएछ अनि यहाँ पनि दिएछ। हामी उहाँलाई भेट्न खोजेका थियौँ, अघिल्लो पटक पनि भेट्न पाएन, अहिले पनि भेट्न पाएन। र म मेरो नम्बर छोड्छु, उहाँ आएपछि मलाई एकखेर फोन गरेर उहाँसँग कुरा गराउनु है। ल ल मनिषा, तिम्रो मम्मीसँग चाहिँ अहिले पनि भेट भएन, अनि के खुवाउने हो त खै हामीलाई? ढोका चाहिँ बन्द छ है। फेरि आउँछौँ भात खान, भात र मासु खान हुन्छ? मासु लिएर आउँछु म, सँगै पकाएर खाउँला हुन्न कि जाने जोरतीतिर हाटतोकतिर हामीसित जामकै हिँड घुम्न नजाने?
जान्न।
ल म मम्मीलाई भनिदिन्छु फोन गरेर, अब चाहिँ भुर्की कसैले छुन पाइन्न है, त्यही भन्दै है। छोएपार के गर्ने अरे?
पुलिस बोलाएर ल्याउने।
ल जे भए पनि अङ्कलले चाहिँ भुर्की नचलाइदिनु होला भन्नुभएको छ भन्नु, तिम्रो दादालाई पनि मैले भनेको छु है। र अहिले फोन गरेर पनि मम्मीलाई भन्छु है मैले। ल हुन्छ ल।
बाई।
र मलाई के याद आयो भने त्यो भाइले उसले मनिषाले दाइले पैसा निकालिदिन्छ भन्थिन् र सायद उसँग पनि आफ्नो पकेट मनी नभएर पनि हुनसक्छ, आफूलाई खर्च गर्ने केही पैसा नभएर हुनसक्छ। र त्यसैले बाबु त भर्खरसँग भेट भएको थियो, अहिले चाहिँ मम्मीले बोलाउनु कता गएको छन्, हामीलाई अलिकति हतार छ। त्यसैले त्यो सानो भाइको लागि पनि, मनिषाको दाइको लागि पनि मैले केही पकेट मनी छोडिदिएर जान्छु। यो तिम्रो दादाको लागि है, पर्ख यो च्यात्तिए रहेछ, अर्को दिन्छु। यो चाहिँ दादालाई दिएँ है, ल अङ्कलले दिनुभएको भनेर। त्यो दादालाई दिएँ, किन दिएको भने अब भुर्की चाहिँ छोइदिनु पाइँदैन भनेर है। मैले अहिले फोन गर्छु दादालाई है।
हुन्छ
ल हुन्छ ल, त्यो पैसा सम्हालेर राख है। ल बाई, ल भाइ, ल धन्यवाद है।
बा।
तिमीले पनि भनिदेऊ है। ल
हजुर
यो चाहिँ तिमीलाई ल मेरो तर्फबाट ल है। धेरै दिन सकेन, अलि राम्रो पढ है। है भाइ ल ल ल।
मेरो भुर्की नचलाइदिए गरे चलाइदियो गरे
त्यो पेनड्राइभ पठाइदिन्छ है हामीलाई, त्यही राम्रो, त्यही राम्रो आउँछ।
के गरेर दिने अरे भनिदेऊ जाऊ।
भनेको होइन।
होइन फेरि राम्रोसँग भनिदेऊ,
मेरो भुर्की नचलाइदिनु गरे नफर्दिनु गरे अझै के दिएको।
बुझ्यौ नि? बहिनीको भुर्की नछोडिदेऊ, नछोइदेऊ है। नानीको मम्मी आउनुभएको छ, एकपटक उहाँलाई भेटेर जाउँ न भनेर हामी 2 मिनट अझै पनि यहीँ पर्खिरहन्छौँ।
आउनुपर्छ।
कहाँ जानुभएको थियो र? नमस्ते।
हजुर नमस्ते।
हजुर मनिषाको
काममा जानुभएको थियो? गाह्रो भयो कि है?
हजुर टाढै हो, तलै हो।
टाढै जानुभएको थियो? कहाँ हो? ए भरे काममा गएको मान्छे त नआएको भए पनि हुन्थ्यो कि। नाम भन्नुहोस् त।
मेरो कविता दङ्गाल हो।
कविता हो।
हजुर।
अनि हजुरको श्रीमान कहाँ हुनुहुन्छ त?
इन्डिया हुनुहुन्छ।
इन्डिया हुनुहुन्छ।
हजुर
अनि हामीले नानीको एउटा भिडियो बनाएको थियौँ अस्ति नै काफल बेचेको।
हजुर
अनि त्यसपछि पनि हामी एकफेर यहाँ आएको थियौँ, अलिकति केही सहयोग थियो नानीलाई। हजुर चाहिँ अब कता जानुभएको थियो, भेट भएन?
हजुर। म घाँस काट्न गएको अबेला भयो कि हेर्नु।
हो, हामीलाई पनि हतार थियो।
हजुर
अनि त्यो पैसाहरू पाउनु भएको थियो त्यति बेला?
हजुर
पैसा र केही सामानहरू हामीले नानीलाई छोडिदिएका थियौँ।
हजुर
र अहिले चाहिँ खासै केही पनि थिएन। हामी चाहिँ अब यही बाटो हिँड्दाखेरि एकपटक नानीलाई भेट्न स्कुलमा जाउँ भनेर गइयो।
हजुर
अनि नानीहरूको चाहिँ त्यो एक एकवटा भुर्की ल्याइदिएको थियौँ हामीले होइन।
हजुर।
अनि नानीले चाहिँ दादाले चोरिदिन्छ भनेको थियो है।
होइन, यसले किन चोर्दुस यो त्यत्तिकै बोल्छ कि यो।
निकालिदिएको त होला पक्कै, उसले आफूले राखेर निकालेको थिएँ भनेर लक्ष्य केही भएन।
हजुर
अब चाहिँ नानीलाई अर्को भुर्की ल्याइदिएको छौँ, त्यसमा मेरो नम्बर छ, त्यो चाहिँ बाबुलाई पनि भनेको छु मैले है, मलाई त्यो फोन नम्बरमा फोन नगरेसम्म त्यो भुर्की नफोरिदिनु होला है।
हजुर हुन्छ।
अलिकति हामीले त्यसमा केही राखिदिएका छौँ र भएछ भने तपाईँहरूले पनि जम्मा गरिदिनु होला, नानीले के के गर्छन् है।
हजुर हजुर हुन्छ हुन्छ।
बाई
मनिषा त रहेछ
बाई।
बाई।